हार्वर्ड युनिभर्सिटीको अनुसार यदि तपाईँले जङ्क फुड बढी सेवन गर्नुहुन्छ भने चाहिँ तपाईँको ब्रेन पावर एकदमै रिड्युस भएर जान्छ। यदि तपाईँले आफ्नो ब्रेन पावर रिड्युस गर्न चाहनुहुन्छ र तपाईँको ब्रेनलाई अझै बढी डल बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि जङ्क फुड सकेसम्म धेरै खानुहोस् र स्क्रिन टाइम एकदमै बढाउनुहोस्। सकेसम्म 24 घन्टामा 18 घन्टा मोबाइलमा लाग्नुहोस् यदि तपाईँको ब्रेनलाई डल बनाउने हो भने। यदि त्यस्तो होइन भने चाहिँ होइन, म ब्रेनलाई राम्रो बनाउँछु, स्मरण शक्ति पावरफुल बनाउँछु, म पनि केही गर्न चाहन्छु, अगाडि बढ्न चाहन्छु, ग्रो गर्न चाहन्छु भन्ने त्यो सोच राख्नुहुन्छ भने चाहिँ तपाईँ यिनी कुराहरूबाट चाहिँ एकदमै टाढा बस्नुपर्छ। यिनी कुराहरूले चाहिँ तपाईँको ब्रेनमा एउटा different type of hormone release गरिदिन्छ, जस्तो कि डोपामिन रिलिज हुन्छ हामीले स्क्रिन टाइम बढी युज गर्दाखेरि। त्यसै गरी तपाईँले जङ्क फुड धेरै सेवन गर्नुभयो भने चाहिँ तपाईँलाई हेल्दी फुडमा मनै नलाग्न सक्छ। जब अनहेल्दी फुड तपाईँको पेटभित्र जान्छ, तपाईँको डाइजेस्टिभ सिस्टममा जान्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको बडीमै पुरै एकदमै पेन हुन थाल्ने, कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न मन नलाग्ने र ब्रेनले प्रपर काम नगर्ने हुनसक्छ। त्यसैले तपाईँ यदि आफ्नो ब्रेनलाई साफ बनाउन चाहनुहुन्छ भने चाहिँ यिनी गल्तीहरू चाहिँ भुलेर पनि नगर्नुहोला।